नेपालीमा एउटा भनाइ छ नि, मौका आउँछ पर्खिँदैन। त्यो मौका आएको छ यति बेला आदिल आलमलाई, एकदमै ठुलो मौका आएको छ। अब नेपाली राष्ट्रिय क्रिकेट टिममा लगातार पर्ने, खेल्ने जुन उनको सपना छ त्यो मौका यति बेला आएको छ, यसलाई उनले गुमाउनु हुँदैन। जसरी उनको कमब्याक भएको छ आसाम सिरिज अन्तर्गत, त्यही आसाम सिरिजमा उनले जसरी प्रदर्शन गरे यति बेला उनी वेस्ट इन्डिज सिरिजमा नेपाली टिमको स्क्वाडमा रहेका छन्। म भन्छु यति छिटो कमब्याक गर्ने खेलाडीहरू कमै मात्रामा भेटिन्छन् र यो कमब्याकलाई अब उनले चाहिँ प्रुभ गर्ने बेला आएको छ वेस्ट इन्डिज सिरिजमा। यहाँ राम्रो प्रदर्शन गर्ने बित्तिकै उनले चाहिँ वर्ल्ड कप क्वालिफायर अन्तर्गत स्थान बनाउनेछन्, उनी खेल्नेछन्। हामी पनि यही चाहन्छौँ कि आदिल आलम जस्तो प्लेयर चाहिँ वेस्ट इन्डिज सिरिज मात्र होइन वर्ल्ड कप क्वालिफायर पनि खेल्नु र अब त्यो अपर्च्युनिटी ग्र्याब गर्ने बेला भएको छ। थाहा छैन उनले कति खेल खेल्न पाउँछन्, एक खेल खेल्न पाउँछन्, दुई खेल खेल्न पाउँछन् या पाउँदैनन्, त्यो हेर्न बाँकी छ। तर यदि उनले खेल खेल्न पाए भने जसरी आसाम सिरिजमा चाहिँ उनले अपर्च्युनिटी पाए र त्यसलाई प्रुभ गरे, त्यो अपर्च्युनिटी अब वेस्ट इन्डिज सिरिज अन्तर्गत पाए भने त्यसमा पनि प्रुभ गर्नुपर्नेछ। यो यति सजिलो भन्ने छैन, किनभने आसामसँग खेले जस्तो मात्रै हुने छैन वेस्ट इन्डिज सिरिज। यसमा चाहिँ एकदमै प्रेसरदेखि लिएर हर कुरा ह्यान्डल गर्नुपर्ने अवस्था रहेको छ र एउटा बेस्ट पर्फर्मेन्स निकाल्नुपर्ने छ आदिल आलमले। यदि उनलाई टिममा पर्नु छ, लगातार खेल्नु छ भने र एज अ फिनिसर टिममा रहिरहनु छ भने यति बेला चाहिएको पनि छ नेपाली टिमलाई। हामीले हेर्ने भने योभन्दा अगाडि आएका पवन सरफदेखि लिएर सन्दीप जोरा, लोकेश बम, धेरै खेलाडीहरू आए as a finisher. Even Dipendra Singh ऐरीको कुरा गर्दा पनि एउटा प्रोपर फिनिस गर्न सक्ने खेलाडी अहिलेसम्म नेपाली टिममा देखिएको छैन। उनीहरूले डोमेस्टिक क्रिकेटमा राम्रो गरिरहेका हुन्छन्, त्यसले गर्दा उनी नेपाली राष्ट्रिय क्रिकेट टिममा पर्ने गर्छन्। तर जब राष्ट्रिय क्रिकेट टिममा पर्ने गर्छन् त्यस समयमा प्रदर्शन गर्न सक्दैन, चाहे त्यो ओपनिङमा होस् चाहे मिडल अर्डरमा होस्, पाएका छन् मौका खेलाडीहरूले, तर त्यसलाई ग्र्याब गर्न सकेका छैनन्। अब आदिल आलमलाई त्यस्तो नहोस्, उनी इन्टरनेसनल क्रिकेटमा फर्किँदैछन् र एउटा बिग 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 प्लेटफर्म छ वेस्ट इन्डिज सिरिज। त्यही हामीले पहिला देखे जस्तै फेरि चाहिँ डोमेस्टिक क्रिकेटमा राम्रो गर्ने, त्यस पश्चात चाहिँ फेरि आएर चाहिँ राष्ट्रिय क्रिकेट टिममा चाहिँ प्रदर्शन गर्न नसक्ने। अनिल शाहलाई हेरौँ, अनिल शाहले निकै राम्रो प्रदर्शन गरेका थिए डोमेस्टिक क्रिकेटमा पिएम कपमा, त्यस पश्चात उनी फेरि राष्ट्रिय क्रिकेट टिममा फर्के, केही खेलहरू राम्रो गरे, यति बेला फेरि दुःखद उनीसँग छ क्षमता तर त्यसलाई देखाउन सकेका छैनन्, जसले गर्दा उनी वेस्ट इन्डिज सिरिजबाट फेरि बाहिरिएका छन्। यस्तो नहुनका लागि अब आदिल आलमले आफ्नो टिममा स्थान बनाउनको लागि वेस्ट इन्डिज सिरिजमा एकदमै राम्रो पर्फर्मेन्स दिन जरुरी छ। हामी उनलाई वर्ल्ड कप क्वालिफायर अन्तर्गत पनि खेल्दै गरेको हेर्न चाहन्छौँ। यो होइन कि एकै खेलमा मान्छेले राम्रो प्रदर्शन गर्छ भन्ने छैन, तर अपर्च्युनिटी धेरै मिल्दैन नेपाली क्रिकेटमा अहिले, किनभने एकदमै धेरै कम्पिटिसन छ। जति मिल्छ त्यसैमा चाहिँ आफूले आफ्नो बेस्ट पर्फर्मेन्स निकाल्नुपर्ने चाहिँ अवस्था रहेको छ। रुपेश सिंहलाई हेरौँ, हामीले हेर्दाखेरि रिजन ढकाललाई हेरौँ, भीम सार्कीलाई पनि T20 format अन्तर्गत ल्याएर चाहिँ टप एन्ड T20 series अन्तर्गत खेलाइयो, स्कटल्यान्ड सिरिजमा लिएर गयो, तर के भयो भन्दाखेरि पर्फर्मेन्स आउन सकेन। दुई टुर्नामेन्ट मात्रै पर्फर्मेन्स आउन सकेन भने टिमबाट त्यो मान्छे बाहिरियो बाहिर, कुशल मल्ल बाहिरिसके, अनिल शाह बाहिरिसके। अब एउटा बेस्ट अपर्च्युनिटी आदिल आलमसँग छ, विशेष गरी T20 फर्मेटमा, किनभने ओडिआई फर्मेट अहिलेसम्म चाहिँ नेपालले खेलेको छैन, त्यो पनि हेर्न बाँकी छ, उनी हुन्छन् हुँदैनन्। यदि T20 फर्मेटमै उनले राम्रो गर्यो भने पक्कै पनि उनी ओडिआईमा पनि हुनेछन्। बेस्ट अपर्च्युनिटी रहनेछ आदिल आलमको लागि के टिममा वापसी गर्नको लागि योभन्दा बिग अपर्च्युनिटी के हुन सक्छ। हामी आदिल आलमको जुन चौका छक्का उनले वर्षा गरेका थिए आसाम सिरिजमा, त्यही लेभलको पर्फर्मेन्स हेर्न चाहन्छौँ, किनभने त्यो लेभलको पर्फर्मेन्स आउँछ भन्ने हामी सबैलाई कहीँ कतै लागेको छ। तपाईँलाई के लाग्छ, कतिको इम्पोर्टेन्ट छ आदिल आलमको लागि यो सिरिज, वेस्ट इन्डिज सिरिज, र कति खेल खेल्न पाउँछन् जस्तो लाग्छ, र उनको प्रदर्शन कस्तो होला, र उनी के वर्ल्ड कप क्वालिफायर अन्तर्गत होलान्, के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।